अहिले अलिकति नयाँ खालको परिस्थिति देखाउन खोजेका छन् केहीले। त्यो अब देशमा प्रगतिशील शक्तिहरू, जनताहरू निदाएर बसेका छन्। यही निदाएका बेला धेरै उपद्रव गर्न सकिन्छ भन्ने केहीले सोचेका छन् र देशलाई प्रतिगमनतर्फ फर्काउने पनि कतिले सपना देखेका छन्। आफ्ना उद्देश्यका लागि कतिपयले उल्काइदिएका छन्, आफ्नो उद्देश्य पुरा गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि कतिपयले उल्काइदिएका छन्। कोही उल्किएर गमक्क परेर हिँडेका छन्। युवाहरूले यस्ता कुराहरू त्यस्ता कुराहरू जुन भइराखेका छन् त्यस्ता कुराहरूलाई हतोत्साहित पार्नुपर्दछ। युवाहरूले बताउनु पर्दछ, हामीले पाएको अधिकार कसैबाट बकस पाएको होइन, बलिदान दिएर सङ्घर्ष गरेर लडेर लिएको अधिकार हो। यो अधिकार खोस्ने कसैको ताकत छैन भन्ने कुरा हामीले बताउन सक्छौँ। हामी त्यो कुरा बताउन सक्षम छौँ। खास गरी युवाहरूले त्यो कुरा बताउन सक्नुपर्छ। युवा सङ्घ कत्रो छ, युवा सङ्घ कत्रो आकारको छ, कत्रो साइजको छ, कति फैलावट छ, कति युवा सङ्घसँग ताकत छ भन्ने कुरा अहिलेसम्म मानिसहरूले आकलन गरेका छैनन् होला। तर 47 सालपछि, 47 सालको परिवर्तनमा युवा सङ्घ गठन भइसकेका थिएन। त्यसभन्दा पछिका हरेक कुराहरूमा 47 सालको संविधान निर्माणदेखि लिएर त्यस यताका सम्पूर्ण कुराहरूमा युवा सङ्घ नेपाल, पहिले हामी प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्थ्यौँ, त्यही नाम राखेर भए पनि हुन्थ्यो। कसले के के लहरमा नाम फेर्दै फेर्दै लगे, त्यो बेग्लै कुरा छ। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ ठिकै थियो। जे होस्, आज युवा सङ्घ नेपाल छ, उही कुरा हो।